नमस्कार, तपाईँ युथरमा हेर्दै हुनुहुन्छ। हामी राजधानी नजिकैको त्यो चन्द्रागिरी डाँडामा आइपुगेका छौँ। चन्द्रागिरीमा अविरलको वर्षापछि हिमपात भएपछि राजधानी उपत्यकाका युवा युवतीहरू बालकदेखि वृद्धसम्म रमाइलो गर्नको लागि, रमाइलो हिउँमा रमाउनका लागि यहाँ आइपुग्नु भएको हामीले देखेका छौँ। आउनुहोस्, चन्द्रागिरी क्षेत्रमा हिमपात भइसके पश्चात देखिएको रमाइलो प्रस्तुत गर्छौँ। अब
देखो पापा के ओ बाबा।
रुखमा हिमपात भएको छ। रुखमा देखिएको यो हिउँ युवा युवतीहरूले हल्लाएर तल भुइँमा झारेर रमाइलो गर्ने गरिरहेको दृश्य हामी देख्न सक्छौँ। यहाँ रमाइलोमा चिच्याइरहेका छन्। यहाँ हिउँ खेल्न आएकाहरू साँच्चै हिउँमा रमाइरहेका छन्। हामी दृश्यमा देख्न सक्छौँ युवा युवती मात्रै नभएर भर्खरका बाल बालिकाहरू समेत रमाइरहेका छन्, उफ्रिरहेका छन्, नाचिरहेका छन्। हिउँ एकअर्कालाई छ्यापाछ्याप गरिरहेका छन्। राजधानीमा हिउँ देख्न मुस्किल पर्छ, तर कहिलेकाहीँ चिसो असाध्यै बढेको समयमा भने हिमपात हुने गरेको छ। चन्द्रागिरी, फुलचोकी, शिवपुरी लगायतका डाँडाहरूमा हिमपात भएको यो अवसरमा युवा युवतीहरूको बाक्लो उपस्थिति हामी चन्द्रागिरी डाँडामा देख्न सक्छौँ। सुरक्षाकर्मीहरूको पनि उपस्थिति छ, किनकि उनीहरूले हिउँमा चिप्लिएर दुर्घटना हुन सक्ने, मानवीय क्षति हुन सक्ने भन्दै सुरक्षाकर्मीहरूले विभिन्न ठाउँमा जानका लागि प्रतिबन्ध लगाइरहेका छन्। चन्द्रागिरीको भ्यू टावर आसपासमा हामी यति बेला दिउँसै तर अँध्यारो भएको वातावरण देख्न सक्छौँ। यहाँ खानेकुरा लिनको लागि लाइन बस्नेहरूको भिड हामी देखिरहेका छौँ दृश्यमा। यो खाना लिनेहरूको भिड हो, महँगो छ तर पनि जाडोको कारणले गर्दा खानै पर्ने बाध्यता पनि यहाँ देखिएको छ। असाध्यै चिसो महसुस हामीले गरेका छौँ। हामीले मात्रै होइन, यहाँ आउने हरेक पर्यटकहरूले चिसो महसुस गरेको हामीले देखेका छौँ। भुइँमा पनि हिउँको थुप्रो हिउँको डुङ्गुर हामी देख्न सक्छौँ। मानिसको अलिक बढी उपस्थिति भएका कारणले गर्दा माथिको हाइटमा चाहिँ हिउँहरू पग्लिएका छन्। यो भ्यू टावर हो। भ्यू टावरको छतमा पनि हिउँको थुप्रो जमेको हामी देख्न सक्छौँ। चन्द्रागिरी मन्दिर आसपास भिडभाड छ, निकै बाक्लो उपस्थिति छ। मन्दिर दर्शन गर्नेदेखि हिउँ खेल्नेसम्मको भिडभाड हामी दृश्यमा देख्न सक्छौँ। दर्शकहरू बढी मात्रामा युवा युवतीको उपस्थिति छ।
चिप्लेलाई।
दर्शकवृन्द, तपाईँ दृश्यमा देखिरहनु भएको छ यो चन्द्रागिरीको डाँडा जङ्गल पुरै हिउँले सेताम्य भएको हामी दृश्य देख्न सक्छौँ। अगाडिपट्टिको घर छ, यो जुन ट्रस्ट हो, यो ट्रस्ट पनि पुरै सेताम्य भएको छ। हामी एकैछिन हिउँ खेल्यौँ, हिउँमा रमायौँ। पहिलोपटक मेरो जीवनमा यसरी हिउँ खेलेको, किनकि काठमाडौँमै भएर पनि हामी काठमाडौँ नजिकमा हिमपात हुँदा यहाँ आउने, रमाइलो गर्ने, खेल्ने त्यस्तो गर्ने अवसर पाएका थिएनौँ। यद्यपि यस पटकको यो अनुभव भने निकै रोचक र इन्ट्रेस्टिङ भएको हामीले महसुस गरेका छौँ। यहाँ हजारौँ मानिसहरूको उपस्थिति छ, हजारौँ युवा युवतीको उपस्थिति छ। चिसोमा हिउँ खेलिसकेपछि हातहरू खट्याङ्ग्रिएका छन्, असाध्यै चिसोको महसुस भएको छ। यो अगाडिको रमाइलो दृश्य अबको क्रममा। बहिनी कहाँदेखि आउनुभयो?
हामी चेकपोस्टदेखि।
हजुर, चेकपोस्ट थानकोटबाट। ए, के हिउँ खेल्न आउनुभयो हो? कस्तो भइरहेछ? पहिलोचोटि हो कि पहिला पनि खेल्न आउनु भएको थियो यहाँ? पहिलोचोटि हो। ए, को को आउनुभयो?
अङ्कल आन्टी भाइहरू बहिनी।
भनेपछि रमाइलो गरिरहनु भएको छ। कस्तो ढुङ्गा।
यो खुट्टा पनि त माचिएर के नयाँ पो भएर रहेछ त भित्र त। यस्तो तल्लो नै यस्तो पुरै सेतो माथि जति कहाँ पुरै।
अनुमति निषेध गरेको छ।
अनुमति निषेध गरिएको छ। म सुन त, म लाइनमा बस्नुहोस् है, लाइनमा तल जाने।
लाइनमा
मेसो त लास्टै चिसिँदो रहेछ नि।
अब त रातै पर्छ।
त्यो जमेकोले नहान्नु, त्यो फुस्फुसले हान्ने हो।
बिस्तारै बिस्तारै है, ठुलो मान्छेलाई हुँदैन। ल बिसु।
नजाने त्यस्तो।
चिप्लो छ है भुइँ, यहीँभरि हिउँ छ।
ऊ त्यहाँ हेर्छु त मम्मी।
त्यही त।
ऊ त्यहाँ हेर त बाबु, हिउँ सेतै।
बाबु धेरै डान्स नगर, उफ्रिनु हुँदैन बाबु, चल्नु।
फेरि उता अब फेरि उता डर लाग्ने हो।
बाबु धेरै हल्ला हल्ला नगर।
उफ्रिन यताउता हल्लिनु हुँदैन धेरै।
त्यहाँ त चिप्लिन्छ।
धेरै नफुल है।
केबुल कार कसरी बनाएको होला है? आमा उँचो डाँडाहरूमा पनि
ए उता पनि रहेछ, उता त आफू पुगिँदैन, यता नजिकै रहेछ।
हाम्रो यहाँ जति पनि देख्न पाइन्छ।
यही एउटा चिन्ता थियो, भइहाल्यो नि।
हेर छोरी, त्यो बोटहरू हेर त छोरी, बोट
मान्छेहरू हेर न नानी, मान्छेहरू गइरहेको।
थकाइ मर्यो।
बिचरा मान्छेहरू त हिँड्दै गइरहेको छ।
ए टन्न रहेछ नि मान्छे हिँड्ने पनि।
यस्तो बाटो हिँड्ने?
यो बाटो
म त सक्दिनँ बा।
योहरू ओ कस्तो बाटो हिँडेको होला।
यिनीहरू चाहिँ यो 16देखि 20-21सम्म चाहिँ हिँड्न सक्छन्।
बच्चा पनि छ जस्तो छ।
यहाँबाट देख्दा सानो चिचिला देख्यो।
होइन, धेरै छ।
यहाँ सबै बच्चा देख्दा रहेछ।
होइन, ठुलो हो उनीहरू।
अब नजिक गएपछि देखिन्छ
मेन चाहिँ यो केटा टिनेजरहरू ग्रुपमा आउने।
सिँढी नै सिँढी जस्तो रहेछ त।
सिँढी रहेछ क्या।
हो रहेछ।
एक घन्टामा आउने रहेछ।
कति सिँढीमा पनि हिउँ कमिला तर त्यति हिउँ रहन्छ यतातिर।
कहाँ हुनु बाटोमा
त्यहाँ माथि चाहिँ हिउँ छ धेरै होला। मम्मी नेपालमा
यहाँ बाटो चाहिँ
पहाड आयो गएर अनुकृत।
यो
बाटो हिँड्ने पनि धेरै गाह्रो छ नि।
खुट्टा चाहिँ धेरै नचलाउनु।
केही नदेखिने रहेछ यहाँ आइपुगेपछि त, केही नदेखिने।
जे चिज हेर्न खोजेको पाइहाल्यो, भयो।
बढी ओभर भयो भने यो।
होइन, खुट्टा चाहिँ अलि नहल्लाउने, अरू त जे गर्यो भने। के मैले केही खिचेकै छैन, मैले चाहिँ उयो स्टिकमा समातेको।
हामी बादलभित्र गयौँ, देख्यौ? यहाँ हेर नि तल, तल हेर नि तल, क्या दामी।
हो, रोकेकै हो यो त।
हेर न, चल्छ भने जेनेरेटर चलाउँछ क्या अहिले।
यो भने चाहिँ अलि रिस्की हो क्या बाबु।
नगर न हो बाबु।
मान्छेले बनाएको।
कस्तो हुस्सुमा ल्याएर टक्क राधिरहेको के।
चलिहाल्यो नि।
चल्यो एकछिन।
केही समयको लागि उ गर्छ भने नि बतास चल्दा केबुल कार केही समयको लागि।
यो अनुकृति हो।
चलिरहनु हुँदैन।
फेरि रोकिन्छ है।
चल्नु हुँदैन।
त्यस्तो यो
गुडी गुडी बाबु गुडी।
भने ओर्लिने बेला हुन लाग्छ नि हाम्रो त अब।
कस्तो
त्यो अझै नगर।
कराउनु हुँदैन कि बच्चाहरू तिमीहरू। अनि पछाडि हेर न, आयो।
पछाडि हेर।
ओर्लिने ठाउँ आयो भने।
कस्तो रहेछ यो।
धेरै दामी रहेछ नि।